स्टेसन बनाउने चाहिँ काम धमाधम भइरहेको रहेछ अहिले। मालगाडी मात्रै चल्छ भन्ने चाहिँ यहाँ बुझियो बजारमा भने त्यहाँ पर देख्न सक्नुहुन्छ लोकल जक्सन त्यहाँ बनाइएको रहेछ। हालेर पुरा रोड है, कन्स्ट्रक्सन मजाले ठुलो हाइवे तयार निर्माण गरेको छ। 4 लेनको रोड है,
घुम्नु होला नि त यो।
एक्सप्रेस वे के छ, टोल नाका बाइकको कता त छैन क्या होइन। कन्स्ट्रक्सन यसरी गरिएको छ, देख्न सक्नुहुन्छ। अत्यन्त ठुलो यसरी बनाइएको छ भने मुनिबाट ट्रेन पनि लगिएको छ है तरिकाले। र यहाँनिर एउटा पनि नट बल्टु देख्न सक्नुहुन्न, कहीँ पनि नट बल्टु कसेको देख्न सक्नुहुन्न भने ट्रेनको लागि लिफ्ट बन्दैछ यहाँ अहिले। यो बोर्डर एरिया नेपालको यो भित्र कादु गाउँ भन्नेमा चाहिँ रेलको लिफ्ट भनौँ न, यो लाइन रेलवे लाइन चाहिँ ट्रेन स्टेसन बनाउने चाहिँ काम धमाधम भइरहेको रहेछ अहिले। मालगाडी मात्रै चल्छ भन्ने चाहिँ यहाँ बुझियो बजारमा भने त्यहाँ पर देख्न सक्नुहुन्छ लोकल जक्सन त्यहाँ बनाइएको रहेछ, यसको काम पनि चल्दैछ।
तर वान वे के रहेछ
ल
रेलवे।
यो चाहिँ ब्रिज नम्बर 242 रिभर जमुना यो छ है त, लोकल एरिया 10 गजाबाट केही भित्रपट्टि रहेको यो गाउँ। यहाँनिर यसरी रेलवे लिफ्ट पनि ल्याइसकेको छ। उतर चाहिँ एक्सप्रेस वे भने यसकै केही करिब 1 किलोमिटर को दूरीमा अर्को एक्सप्रेस वे ठुलो ल त्यहाँ हाइवे रहेको छ, त्यसकै नजिक देख्न सक्नुहुन्छ। एकदम ठुलो 4 लेनको सुविधा सम्पन्न रोड पनि निर्माण भइसकेको छ। यसरी चाहिँ विकसित हुँदैछ जुन कादु गाउँ नेपाल नजिकै सटेर रहेको यो गाउँ ठाकुरगञ्ज किशनगञ्ज जिल्लाभित्र पर्ने चाहिँ यो गाउँको अवस्था देख्न सक्नुहुन्छ। यस्तो छ, खासै ठुलो रूपमा भनौँ न बाक्लो आबादी, ठुलो ठुलो घरहरू त त्यस्तो त छैन, र पनि यसरी सुविधा सम्पन्न रोडहरू 4 लेनको हजुर, अनि यो ट्रेनको लिखहरू ल्याइसकेको छ। रसिया लेखेको छ गाउँ हो त। यसरी ब्रिज हालेर पुरा रोड है, कन्स्ट्रक्सन मजाले ठुलो हाइवे तयार निर्माण गरेको छ। 4 लेनको रोड है,
घुम्नु होला नि त यो।
एक्सप्रेस वे के छ,
जाने बाटो गाइएन
त्यहाँबाट घुम्ने कतै होला।
ऊ पर
ल यो देख्न सक्नुहुन्छ
त्यो बाटो पनि
फ्लाइओभर गरेर जस्तै यो गजबको ठुलो हाइवे कुवाखाली नजिकैबाट अलिक यतापट्टि भनौँ न जुन ल एक्सप्रेस हाइवे त्यस्तो बन्दैछ। यसैलाई 6 लेनको बनाउने योजना राखेको छ अरे एक्सप्रेस वेका रूपमा। ल हुन्छ है त यो बिहार राज्यमा सायद यो केन्द्र सरकारले नै बनाएको हुनुपर्छ। यसरी गजबको हाइवे निर्माण गरिदिएको छ। यो बस नेपाल भारत सीमा जुन 10 गजा एरियाबाट केही किलोमिटर भित्रपट्टि जुन कादु गाउँ भट्टा बजार क्रस हुँदै आइसकेपछि यो रोडमा आइपुगिन्छ। अत्यन्तै राम्रो रोड देख्न सक्नुहुन्छ है, 4 लेनको रोड। भविष्यमा यसलाई 6 लेनको पनि बनाउँदैछ अरे। ठाकुरगञ्ज 17 लेखिएको छ, यसलाई ठाकुरगञ्ज पनि भनिँदो रहेछ भने यसको अलिकति परतिरबाट बढी लाइन ठुलो ट्रेनको लिफ पनि बेल्ट पनि बिछाइसकिएको छ। अहिले चाहिँ मालगाडी मात्रै चल्छ भने भविष्यमा 1-2 वर्षपछि त्यहाँनिर बढी लाइनको भनौँ न प्यासेन्जर यात्रुवाला धेरै पर टाढा टाढासम्म चल्ने ट्रेनहरू पनि चलाउने योजना रहेछ। ल देख्न सक्नुहुन्छ यहाँ नेसनल हाइवे, यो चाहिँ NH 327E भनेर लेखेको छ, ठाकुरगञ्ज स्थित यो इन्डियाको नेसनल हाइवे रहेको छ। यसरी सुविधा सम्पन्न 4 लेनको बनाएको छ है त।
ल हजुरहरूलाई म देखाउँदैछु इन्डियाको नेसनल हाइवे, जुन उसले आफ्नो ओपन बोर्डर अन्तर्गत सबै जस्तो भनौँ उसको सिमानामा चाइना नेपाल पर्दछ भने उसले आफ्नो बोर्डर एरियामा यसरी रोड सुविधा सम्पन्न 4 लेनको हाइवेहरू मजाले विस्तार गरिसकेको छ भने यसैको नजिकैबाट ट्रेनको लाइन पनि बिछाइसकेको छ। यतातिर भने यो टायल भनौँ न उद्योग, यो इँटा कारखानाहरू प्रशस्त मात्रामा देख्न सकिन्छ। रोजगारको राम्रो अवसर पनि दिएको छ भने यो नेसनल हाइवे देख्न सक्नुहुन्छ है। हाम्रो नेपालमा पनि जुन एसियन हाइवे प्रोजेक्ट बन्दैछ यसै अनुरूपको हुनेछ, 4 लेनको यस्तै बनाउन खोजिँदैछ र काम अहिले बिस्तारै बिस्तारै भए पनि अन्य प्रोजेक्टहरूको तुलनामा दाँजोमा केही राम्रै गतिमा एसियन हाइवे पनि गति लिइरहेको छ भने आशा गरौँ आगामी डेडलाइन त्यसको 3 सालको रहेको छ भने 3 सालभित्रै त सम्पन्न हुन अलिक गाह्रै नै पर्छ। अत्यन्तै ठुलो प्रोजेक्ट, मेगा प्रोजेक्ट रहेको छ भने आउँदा 8-10 वर्षमा सायद आशा गरौँ त्यो पनि सम्पन्न हुन्छ र यसै गरी हामी पनि सरर एसियन हाइवे मार्फत ट्राभल गर्न सक्नेछौँ। केवल नेपालमा मात्रै नभएर एसियाको 32वटा राष्ट्रमा हामीहरूले मजाले बाई रोड ट्राभल गर्न सक्नेछौँ, आशा गरौँ। देख्न सक्नुहुन्छ है इन्डियाको नेसनल हाइवे जुन बिहार जिल्ला, बिहार स्टेटको किसानगञ्ज जिल्ला अन्तर्गत पतिला भाषा भनेर यहाँ बोर्डर राखिएको छ, पतिला भाषा। यस्तो रहेको छ यहाँको हाइवे। गलगलिया 23 किलोमिटर, टोलगेट 500 मिटर। अब हामी यो इन्डियाको नेसनल हाइवेलाई फलो गर्दै गलगलिया नाकासम्म भन्सार सम्म जाँदैछौँ। त्यहाँदेखि हामी भद्रपुरतर्फ मोडिनेछौँ। यहीँ रहेछ क्या, यहाँ चाहिँ टोल रहेको छ है त। Toll lane to cash lane अरे त, भेहिकल लेन के टोल है त। नेसनल हाइवे अन्तर्गत टोल नाका। बाइकको कता त छैन क्या होइन। माटीगुडा आजमनगर।
पानी ट्याङ्की। वाह, मकै खेती। उयो टावर पर्नेले कति पैसा पाए है। रोडको करिब सँगसँगै जस्तो ट्रेन लाइन। नेपालको बोर्डरै बोर्डर छेउ। यहाँबाट कति छ र बोर्डर उता नेपालको? धेरै छैन, 3-4 किलोमिटर होला। 3-4 किलोमिटरको नजिकैबाट यसरी र 4 लेनको हाइवे मजाले विस्तार गरिसकेको छ इन्डियाले, देख्न सक्नुहुन्छ है। सुपारी बगैँचा यता पनि रहेछ नि त। ल यहाँनिर देख्न सक्नुहुन्छ यो ट्रेनको लिक बिल्कुल जुन हाइवेको नजिकैबाट यसरी क्रस ओभर गर्दै ट्रेनको लिक पनि यही सँगसँगै ल्याइसकेको छ। यही त होइन एसियन हाइवे कतै इन्डियाको, यो त नेसनल हाइवे भनेको चाहिँ यही हुन पनि सक्छ नि, होइन? त्यही हाइवे अन्तर्गतै यसलाई पनि विकास गरेको हुनसक्छ क्या। सशस्त्र सीमा बल, यो पनि एउटा भनौँ नेसनल हाइवेको रूपमा इन्डियाले विकास गरे तापनि यो पनि एसियन हाइवेकै पार्ट पनि हुनसक्छ। नेपालमा जस्तै विभिन्न रोडहरूलाई एसियन हाइवेकै रूपमा स्तरोन्नति गरिँदैछ धमाधम भने त्यसै गरी यो पनि एउटा इन्डियाको एसियन हाइवे अन्तर्गतै सुविधा सम्पन्न रोड उसको नेसनल हाइवेलाई यसरी उन्नति गरेको छ, देख्न सक्नुहुन्छ। झाला जुन नेपालको दक्षिणतर्फ एसियन हाइवेले नेपाल र भारतलाई जोड्दछ, हाम्रो दक्षिणतर्फ फैलिएर रहेको भूभाग बिहार राज्य त्यस्तै गरी वेस्ट बङ्गाल यसै रुटले जोडेको छ भने यो यहाँ नजिकै देख्न सक्नुहुन्छ यत्रो ठुलो एउटा विद्युतीय प्लान्ट पावर स्टेसन पनि रहेको छ। ल ल, नेसनल हाइवेमा हामी अहिले हिँडिरहेका छौँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ एकदमै ठुलो यस्तो किसिमको ब्रिज देखिरहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर ट्रेन, यहीँ नजिकै ट्रेन स्टेसन पनि भनौँ न, ट्रेनको लिक यही मुनिबाट पनि गएको छ। अनि यो चाहिँ ब्रिज एउटा खोइ आउँदैछ र, खोइ त्यो आउँदैन, इन्जिन मात्रै होला। ल, यसको कन्स्ट्रक्सन यसरी गरिएको छ, देख्न सक्नुहुन्छ, अत्यन्तै ठुलो यसरी बनाइएको छ भने मुनिबाट ट्रेन पनि लगिएको छ है त। माथिबाट यस्तो छ भने मुनिबाट देख्न सक्नुहुन्छ ट्रेनको लाइन लगेको छ। माथि यसरी रोडमा ब्रिज बनाएको छ। अनि यताबाट देख्न सक्नुहुन्छ ट्रेनको लाइन यसरी यही ब्रिज मुनिबाट लगिएको छ। सम्भवतः यो पानी ट्याङ्की हुँदै नक्सल हुँदै एनजिपीसम्म पनि जानेछ, यही रुट हो। यहाँ एउटा टुटुला मालगाडी भने यसरी बनाइएको छ पुल, देख्न सक्नुहुन्छ, अत्यन्तै दह्रो मजबुत तरिकाले।
र यहाँनिर एउटा पनि नट बल्टु देख्न सक्नुहुन्न, कहीँ पनि नट बल्टु कसेको देख्न सक्नुहुन्न भने यसलाई यसरी मजाले बनाइएको छ। जहाँ नट बल्टुले जोडिएको छ त्यो ठाउँलाई यो भनौँ न अरू स्लेटहरूले छोपिएको छ है त। एउटा पनि नट बल्टु देखिँदैन यहाँनिर, देख्न सक्नुहुन्छ यस्तो रहेको छ। ल ट्रेन लाइन हो, पर एउटा ट्रेन बसिरहेको अवस्था। अत्यन्तै राम्रो ठुलो हाइवे यसरी 4 लेनको मजाले विकसित गरेको छ, देख्न सक्नुहुन्छ है। गलगलिया पनि ठाकुरगञ्जै होइन त कि होइन? हजुर ए ए जामनाडे सिलगढी, यो रोड सिलगढीसम्मै पुग्दो रहेछ। ल बेल्ट एन्ड रोड, एउटा रोड एउटा बेल्ट हेर्न सक्नुहुन्छ नजिकै नजिकै 4 लेनको रोड र छेउैबाट ट्रेनको लिक पनि देख्न सक्नुहुन्छ। यसरी मजाले इन्डियाले विकास गरेको छ।
नेसनल हाइवेलाई पनि यसरी हेर्नु त, पुरै रोडमै सबै। एकतिर पुरै कालो, एकतिर पुरै सेतो रहेछ नि यो रोड। यो साइडमा सेतो छ, उता कालो छ। यता चाहिँ ढलान गरेको जस्तो छ। इन्डस्ट्रियल एरिया रहेछ। चेकपोस्ट यता जानुपर्छ भन्ने होइन। ल ठ्याक्कै हामी चाहिँ अहिले इन्डियाको नेसनल हाइवे जुन आउने क्रममा अब त्यसलाई छोडेर यो नेसनल हाइवे ठ्याक्कै सिलगढीतर्फ जान्छ भने यतापट्टि यो गलगलिया हुँदै भद्रपुरतर्फ हामी यहाँबाट यो बाटो लेफ्ट साइडबाट जानेछौँ। अब देख्न सक्नुहुन्छ है, यो चाहिँ tea estate Bajrangbali Aerotech private limited जुन टी फ्याक्ट्री रहेको रहेछ यहाँनिर, बजरङ्गबली टी फ्याक्ट्री इन्डियाको। त्यो अगाडि देख्न सक्नुहुन्छ, अघि भिडियोमा देखाएँ, त्यहाँ पुरै टी फ्याक्ट्री, यहाँ चिया प्रशोधन गरिँदो रहेछ भने यता रहेको छ यो नेसनल हाइवे। अत्यन्तै सुविधा सम्पन्न रोड है, सरर 4 लेनको। यहाँ अगाडि देख्न सक्नुहुन्छ यो भुइँकटरको या के को खेती रहेको छ, यहाँ लगाइएको रहेछ यो। र यहाँबाट हामी यता यो हाइवे सिलगढीतर्फ जान्छ भने यसको लेफ्ट साइडमा रहेको सानो रोड यो भनेको गलगलिया जुन बोर्डर छ नेपाल र इन्डियाको त्यसतर्फ जान्छ। हामी त्यसैलाई लिएर अब नेपालतर्फ लाग्नेछौँ।